सुशासन, पारदर्शी र जवाबदेही सरकारको एउटा निबको रूपमा यो सार्वजनिक सुनवाई पर्छ र विदुर नगरपालिकामा मैले तपाईँहरूको अगाडि स्वीकार्नुपर्छ, हामीले त्यति धेरै नगरपालिकाले पनि गरेको छैन, वडा स्तरमा पनि भएको छैन। वडा स्तरमा सबैभन्दा बढी सार्वजनिक सुनवाई गर्ने 10 नम्बर वडा छ, उसले हरेक वर्ष गर्छ र यो वर्ष पनि गरिसकेको छ। ढिलै पनि भए पनि वडा नम्बर 1 र 5ले यो वर्ष सार्वजनिक सुनवाई गरेको छ। हामी नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र सँगसँगै तपाईँहरूको धेरै वडासँग सम्बन्धित प्रश्नहरू रहेका छन्, यसको लामो नगर्ने भनेर कार्यक्रमको अध्यक्षता पनि अध्यक्षज्यूले गरिराख्नु भएको भएर उहाँले चाहिँ जवाफ दिनुहुनेछ। तपाईँहरूले राख्नुभएको एउटा कन्सर्नमा नगरपालिकाको तर्फबाट मैले पनि वडा परिवारलाई भन्नै पर्ने हुन्छ। यो पहिलो कार्यक्रम भएर निर्वाचित सदस्यहरू हेरफेर भए पनि वडा अध्यक्ष उही हुनुहुँदाखेरि चाहिँ 9 वर्षका वार्षिक रूपमा विनियोजन भएका बजेटहरू हामीले तपाईँहरूलाई दिन सक्नु पर्थ्यो र फेरि यस अघि पछि पनि जनताले मलाई यो चाहियो भनेर वडा कार्यालय अथवा नगरपालिका गयो भने त्यो चिज फेरि हामीले सार्वजनिक सुनवाई मात्रै होइन, अघि पछि पनि एउटा नागरिकले मागेका सामग्रीहरू सरकारले दिनुपर्ने हुन्छ र त्यो हामी दिन्छौँ।
काठमाडौँदेखि नुवाकोट र रसुवासम्म टिमुरे यातायात।
अनि अर्को कुरा तपाईँहरूको एउटा प्रश्न भन्ने हुन्छ, म अलिकति खुलेर पनि विषयवस्तु राख्छु। तपाईँहरूको एउटा प्रश्नलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मलाई एकदमै धेरै मन परेको प्रश्न, यो 10 वर्षमा स्थानीय सरकार गठन भइसकेपछि हाम्रो वडा कार्यालय बनेन भन्ने थियो। तपाईँहरूको सन्दर्भमा विदुर नगरपालिका 1 को सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही नै थियो भन्ने मलाई लाग्छ मेरो तर्फबाट भन्नुपर्दा। र तपाईँहरू अलि बढी बजेटमा केन्द्रित हुनुभयो भयो। सरकार भनेको बजेट मात्रै होइन, सेवा सुविधा पारदर्शिताको कुराहरू पनि थियो। म सचिवज्यू र वडा अध्यक्ष र वडा परिवारलाई धन्यवाद यो मानेमा दिन चाहन्छु कि तपाईँहरूले सेवा प्रवाहसँग सम्बन्धित एउटा पनि क्वेसनमा क्रिटिसाइज गर्नु भएन। तपाईँहरूले सही समयमा सेवा पाइराख्नु भएको रहेछ, ढिला सुस्ती नगरिकन पाइराख्नु भएको रहेछ भन्ने मलाई तपाईँहरूले यो सार्वजनिक सुनवाई मार्फत अनुभूति गराउनु भयो। म नगरपालिकाको तर्फबाट वडा परिवारलाई यसको लागि धन्यवाद दिन चाहन्छु। र यो 5 नम्बर वडामा पनि प्रश्न उठेको थिएन, तर 5 को र 10 को भन्दा अलि व्यवस्थित ढङ्गले, अलि धेरै क्रिटिसाइज ढङ्गले तपाईँहरूले प्रश्न पनि उठाउनु भएको छ। अर्को जबरजस्त ढङ्गले तपाईँहरूले उठाउनु भएको र दोहोरिरहेको अर्को एउटा प्रश्न के थियो भने, यो म वडा कार्यालयको सन्दर्भमा पनि भन्छु, म उपप्रमुख पनि, तपाईँहरूले निर्वाचित गराउनु भएको जनप्रतिनिधि पनि, तपाईँहरूको धारणा र राय पनि सरकारको लागि त्यति नै महत्त्वपूर्ण हुन्छ र फेरि आफूलाई लागेको चिज नेतृत्वले भन्न पनि पाउँछ, त्यो स्वीकृत हुनसक्छ अथवा अस्वीकृत हुनसक्छ। वडा कार्यालयको सन्दर्भमा उहाँले नगरपालिकामा बजेट, यो समपूरक ठुला ठुला बजेटमा चाहिँ हामी सहकार्य गरेर माथिल्ला सरकारहरूसँग विशेष र समपूरक योगदानमा सहकार्य गर्छौँ र त्यो सहकार्य मार्फत धेरै वडा कार्यालयहरू बनेका पनि छन् र यो वडा कार्यालय पनि बन्नुपर्छ भनेर प्रस्ताव राख्नुभएको थियो। तर त्यो प्रस्ताव चाहिँ त्यहाँ चाहिँ त्यो वर्ष त्यो लिन सकिएन। त्यो वडा कार्यालय बनाउनुभन्दा पनि अर्को काम महत्त्वपूर्ण छ भन्ने नगरपालिकाले ठानेपछि त्यो 13, 7 लगायत अन्य वडामा चाहिँ बजेटमा प्राथमिकताकरण गरेको छ। लोकेसनको कुरा गर्नुभयो, लोकेसन त्यही थियो, जग्गाको केही छ भने तपाईँहरू फेरि पनि सार्वजनिक सुनवाई गर्नुहोस्। मेरो प्रस्ताव वडा कार्यालय बन्नुपर्छ र बनेको चिजहरूलाई पनि हामीले उपयोग गर्न सक्छौँ। लिखु गाउँपालिका हेर्नुहोस्, सार्वजनिक कहाँ बनाउने, चौघडा बनाउने कि लिखु बनाउने, के अरे त्यो बजार छहरे बनाउने भन्ने लामो विवाद हुँदै गर्दाखेरि पछि एउटा सार्वजनिक स्कुलमा लगेर अहिले गाउँपालिका बनेको छ। हामीले भइरहेका संरचनाहरूलाई पनि उपयोग गर्न सक्छौँ। मेरो प्रस्ताव हो, तपाईँहरूले मान्नुपर्छ भन्ने छैन। तपाईँलाई उपयुक्त लाग्यो भने वडा नम्बर 1 को र 2 को कार्यालय संयुक्त रूपमा चलाउनको लागि म विदुरको नेपाल ब्याङ्कमा रहेको विदुर नगरपालिका बसेको भवनबाट यदि तपाईँहरू तयार हुनुहुन्छ भने मैले त्यो प्रस्ताव राख्थेँ, तपाईँहरू छलफल गर्नुहोस्। भवनले फेरि भवनको मात्रै प्रतिनिधित्व गर्दैन, त्यसले दिने सेवा सुविधा जनताहरूलाई त्यहाँ भवनभित्र गइसकेपछि पाउनुपर्ने सेवा सुविधा पनि जोडिएको हुन्छ र त्यो प्रस्ताव राखेँ, तपाईँहरू छलफल गर्नुहोस्। अन्य ठाउँमा उपयुक्त हुन्छ भने पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यो तपाईँहरूले राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसमा तपाईँहरू खेल्नुहोला भनेर मैले राखेँ। त्यसपछि अर्को सन्दर्भमा सबै चिज एकै ठाउँबाट हुँदैन, हामी पनि केही काम गर्न मकवानपुरै जानुपर्छ, बागमती प्रदेशको कार्यालय उता छ, हामी पनि काठमाडौँ जानुपर्छ भने काठमाडौँ नै जानुपर्छ। अर्को तपाईँले उठाउनु भएको यो बस्ती विकासको योजना छ, यो लामो समयदेखि क्रोनिक भन्ने छ, मैले यसको डिटेलली बुझेको छैन। एक दुईवटा निवेदन पर्सनल्ली त्यहाँको किनबेचका कुरा अरू कुरालाई न्यायिक समितिमा पनि निवेदन परेको थियो, न्यायिक समितिले त्यसलाई हल गरेको छ। त्यहाँ कसैले अनियमितता गरेको छ, त्यहाँ गलत भइरहेको छ अथवा त्यसको सल्युसन आएको छैन र सही ढङ्गले वडाले गर्न सकेको छैन, विदुर नगरपालिकाले गर्न सकेको छैन, कसको कार्यक्षेत्राधिकारभित्र हो? त्यो भएन भने माथिल्ला निकायहरूमा पनि उजुर गर्न सकिन्छ। त्यसको चाहिँ अरू कसरी टुङ्ग्याउन सक्ने हो, त्यो चाहिँ वडाले अलिक सिरियसली हेर्नुपर्ने छ भन्ने लाग्यो। म आफूले चाहिँ त्यति धेरै डिटेलले डिपमा गएर नबुझिसकेको भएर मैले त्यता धेरै हामीसँग ठोकिएको पनि छैन नगरपालिकासँग। त्यति दुईवटा न्यायिक समितिमा परेको थियो, त्यसलाई हामीले सही ढङ्गले चाहिँ न्यायिक समितिले न्याय निरूपण गरिसकेको भएर मैले यो कुरा त अलिकति वडाको कन्सर्नको लागि त्यति भने। अर्को यो स्कुलको जग्गाको कुरा छ, जस्तै यसको भाडा कहाँ जान्छ, भाडाकै सन्दर्भमा क्रियापुत्री भवन पनि आयो। सरकारले लगानी गरेका संरचनाहरू सामयिक उपभोगको लागि हुन्छ, विद्यालयको जग्गाको आफ्नै नियम छ, प्रक्रिया छ, उहाँहरूले नगरपालिकासँग सम्झौता गरेर अगाडि बढाउनु भएको छ यो अलि पहिलादेखि नै। तर त्यसको भाडाको सन्दर्भमा यहाँ मात्रै होइन, नटुङ्गे र अख्तियार अथवा योभन्दा माथिल्लो निकायमा त्यसको उजुरीहरू परिसकेको छ र त्यसले एउटा निरूपण गर्ने चरणमै रहेको छ। भाडा स्कुलको जग्गा हो भने स्कुलकै खातामा आउनुपर्छ, होइन फेरि त्यो लिजको लागि चाहिँ नगरपालिका अथवा वडाले लिएको छ भने त्यहाँ जानुपर्ने हुन्छ। व्यक्तिगत रूपमा कसैले पनि त्यसको उपभोग गर्न पाउँदैन। यो हो। किरापुत्रीको भवनको सन्दर्भमा धेरै सङ्घ संस्था समूहहरूलाई सरकारले सहयोग गर्ने प्रचलन नै रहेको छ, त्यो उहाँहरूले गर्नुहुन्छ। त्यसको आयकर कतै भाडा दिनुभएको छ भने त्यसको आयकर राजस्व चाहिँ नगरपालिकाले बुझाउनु पर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरू अब त्यो त्यहाँ समिति छ भने त्यो समितिले फेरि चलाउन सक्ने चाहिँ हुन्छ, त्यो चाहिँ सार्वजनिक, किनभने धेरै सङ्घ संस्थाहरूमा चाहिँ त्यसरी बनाएको छ सरकारले, त्यसरी गर्न सकिन्छ भनेर मैले नगरपालिकाको तर्फबाट भने। अर्को पुल बाटो खानेपानीको कुरा छ। ग्रामीण भूभागमा खानेपानीको समस्या लगभग लगभग न्यूनीकरण हुँदै गएको देखिन्छ। यो 10 वर्षमा हिजो के थियो बान्द्रे, बोगटी गाउँ के थियो, केउरिनी के थियो, सिमुटार के थियो, रिमाल डाँडा के थियो, त्रिशुली के थियो, हिजो के भयो, आजसम्म आउँदा के भएन भनेर हामीले हेर्नुपर्ने हुन्छ। मभन्दा धेरै तपाईँहरू नै अझै बस्नुभएको छ भन्ने लाग्छ मलाई यहाँ यो भूभागमा। तपाईँहरूले आत्ममूल्याङ्कन पनि गर्नुहोला। त्रिशुली बजारको चाहिँ समस्या हो खानेपानीको। सुरबहादुर सरले सधैँ त्यही प्रश्न उठाइराख्दा र गत त्यो बाढी आइसकेपछि यो त्रिशुली बजारले जुन ढङ्गले खानेपानीको समस्या भोग्नु पर्यो त्यो एकदम कहाली लाग्दो नै थियो। त्यसमा स्थानीय सरकारको तर्फबाट वडाको मात्रै नभइकन नगरपालिकाको पनि पर्याप्त ध्यान पुग्न नसकेको र एउटा गौरवकै योजना कार्यान्वयनको अन्तिम चरणसम्म नपुग्दा त्यसको वैकल्पिक उपायहरू के हुन्छ भनेर काम गर्न नसकेको कुरा म तपाईँहरूको सामु उभिएर यो 9 वर्षमा गर्नुपर्ने काम चाहिँ त्यो चाहिँ गर्न नसकेको मैले स्वीकार गर्दछु। र आगामी दिनमा पनि यो फेरि अहिले दीर्घकालीन ढङ्गले हल गर्न खोजेको पनि होइन। त्रिशुलीको यो अहिले विदुर नगरपालिका र वडा परिवारबाट 20 लाख बजेट विनियोजन भएको छ। गदिया खोलाको करोडौँको लगानी भएर आएको छ, त्यसले दीर्घकालीन रूपमा हल गर्छ। अहिले चाहिँ अल्पकालीन रूपमा तपाईँले नहरको पानी कसरी शुद्ध पार्ने, खोलाको पानी कसरी शुद्ध पार्ने, लिफ्ट फिल्टरिङका हुन्छन् त्यता गर्ने र यसको लागि बजेट विदुर नगरपालिकाकोसँग छ। टेक्निकल सपोर्टहरू हामीले मैले प्रदेशको चाहिँ खानेपानीको कार्यालयसँग समन्वय गरेको छ। टेक्निकल रूपमा तपाईँहरूले चाहिँ त्यसमा सपोर्ट गर्नुपर्छ भनेर भनेको छौँ। यो वर्ष बजेट आएको छ, सबैको सकारात्मक योगदान, भूमिका र सहयोग रहनेछ र त्रिशुली बजारले शुद्ध खानेपानी पाउनुहुनेछ भन्नेमा म विश्वस्त छु र तपाईँहरू पनि सँगसँगै लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को पूर्वाधारको कुरा, पुलको कुरा एकदम धेरै आइरहेको हुन्छ। मैले हेर्छु सामाजिक सञ्जालमा, जस्तो नागरिक त्यस्तै सरकार हुन्छ। जहाँ बढी प्रश्न उठ्छ, जहाँ बढी जनताको सहभागिता हुन्छ, सरकार त्यसै गरी काम गर्न अभ्यस्त हुन्छ। यो हामीले बुझ्नुपर्ने हो, यो सर्वमान्य सिद्धान्त हो। तपाईँ फुल रोपेको देख्नुहुन्न, खाल्टो देख्नुहुन्छ, ठिक छ, खाल्टोले असहज ल्याएको छ, त्यो नगरपालिकालाई सोध्ने प्रश्न त होइन। नागरिकले यति बुझ्नुपर्छ कि कुन सरकारको के कार्यक्षेत्र हो। हाम्रो एउटा विदुर 2 को एउटा भाइले 1 वर्ष अगाडि, उहाँ अहिले विदेश जानुभएछ, उहाँले क्रिटिसाइज गरेर एउटा भिडियो बनाउनु भएको थियो। म एकदमै खुसी, म एकदमै प्रभावित। मैले 2 दिनपछि उहाँसँग सम्पर्क गरेँ, त्यो पनि वडाज्यूकै आफन्त पर्नुहुनेछ। मैले नम्बर दिनुहोस्, म त्यो भाइलाई धन्यवाद भन्छु भनेर भने, क्रिटिसाइज गरेको थियो। धादिङको सदरमुकाम कस्तो राम्रो, कताको सदरमुकाम राम्रो, हाम्रो चाहिँ अव्यवस्थित, यस्तो भयो, धुलो भयो भनेर राख्नुभएको थियो। मैले तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ कस्तो कन्टेन्ट क्रिएटर, कस्तो सोच पुग्दो रहेछ। तर तपाईँले यति बुझ्नुपर्छ कि यो नगरपालिकाले नगरेको होइन, सङ्घीय सरकारका दुईवटा आयोजना लामो समयसम्म विदुर नगरपालिकाको सहरी भूभागमा कार्यान्वयन हुँदै गर्दाखेरि स्थानीय सरकारले गर्ने अनिवार्य कामहरू गर्न पाएको छैन। तपाईँहरूले बुझ्नुपर्छ, जनतालाई थाहा पनि हुनुपर्छ, एउटा सरकारले काम गर्दै गर्दाखेरि अर्को सरकारले हात हाल्नु मिल्दैन, त्यसमा बेरेचुल हुन्छ, अनियमितता हुन्छ, ओभरल्याप हुन्छ।
यस्तो समस्याहरू हुन्छ, त्यो भएर गर्न पाइँदैन। यो बनिसकेपछि फेरि स्थानीय सरकारले सानातिना बजेटमा काम गर्ने भनेको छ, लाइटिङका कुरा, ग्रिनरीका कुरा, सरसफाइका कुरा, पर्यावरणका कुरा, पार्किङ व्यवस्थापनको कुरा यो स्थानीय सरकारले गर्नुपर्छ। जहाँ जहाँ क्लियर भएको छ त्यो हामी गर्दै जानुपर्ने हुन्छ भन्ने लाग्छ। अर्को पुलको सन्दर्भमा बाङ्गो भयो के भयो भन्नुहुन्छ, यो चाहिँ टेक्निकल चिजले भने के त्यहाँ सिधा छ र टेक्निकल रूपमा फल्ट छ भने पनि त्यो त रङ भयो नि, त्यो हाम्रो आँखाले भन्ने कुरा होइन, टेक्निकल भन्ने कुरा हो। र त्यसको कार्यालय सडक डिभिजन छ, त्यो पुलसँग खाल्टाखुल्टी त्यसको चाहिँ केही कन्सर्न छ भने त्यो सडक डिभिजनको कार्यालय त्यहीँ छ, जानु पर्यो। ढुङ्गेदेखि उहाँ बान्द्रे टिमुटारसम्मको मुख्य रोडको केही समस्या छ भने त्यहाँ गल्छी आयोजनाको छ कार्यालय, त्यहाँ जानु पर्यो। पब्लिकले जान पाइन्छ, सोध्न पाइन्छ। आफ्नो कार्यक्षेत्रको काम गर्ने हो र स्थानीय सरकारले माथिल्ला सरकारको काममा सहजीकरण गर्छ, पहल कदमी गर्छ र त्यसलाई चाहिँ त्यो आयोजना चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्नलाई सहजीकरण मात्रै गर्छ भन्ने कुरा मैले यति राखेँ। अर्को विद्यालयको कुराहरू छ, यो वडाज्यूले गर्नुहुन्छ। र समग्रमा स्वास्थ्य, शिक्षा, खानेपानी आधारभूत आवश्यकता, जनताको आधारभूत आवश्यकतामा स्थानीय सरकार केन्द्रित हुनुपर्ने हुन्छ। खानेपानीमा अहिले वडाध्यक्षज्यूले दिनुभएको विवरण अनुसार पनि काफी धेरै सुधार, यो त्रिशुलीको बाहेक अन्त सुधार भइरहेको हामी देख्न सक्छौँ। बाटोघाटो बोगटी गाउँ हुँदै माथि जाने, अब अर्को वर्ष लगभग लगभग कम्प्लिट हुन्छ होला, त्यो बहुवर्षीय योजना भएर छुटेको थियो, पछि आयो। रिमाल डाँडा जाने बाटो सुधार हुँदैछ। अहिले नै त्रिशुली पुलको यही केही समयभित्र भदौ लगाइसकेपछि अथवा साउनदेखि नै त्रिशुली पुलदेखि, पुरानै पुलदेखि चाहिँ कोलोनी जाने सडक चाहिँ बन्नको लागि बजेट तयार भएर बसिसकेको छ। र म आफैलाई पनि योजना अनुगमनको क्रममा त्रिशुली बजार आउँदाखेरि नरमाइलो चाहिँ लागेको थियो, यो सेयर गर्नुपर्छ तपाईँहरूसँग। विदुर बन्यो, बट्टार बन्यो, त्रिशुली अझै मैले भित्री बजारहरूमा जाँदाखेरि अलिक सरसफाइको दृष्टिकोणले अरूले मलाई नपुगेको फिल हुन्थ्यो र मैले यो कुरा चण्डेश्वरीको प्रधानाध्यापक त्यति बेलाको सेयर गरेको थिएँ। त्रिशुलीको अलिक किन त्यस्तो भयो, किनभने यो समाजशास्त्रीय दृष्टिकोणले पनि हेर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ, किनभने पोलिसी बनाउँदाखेरि त्यता जानुपर्ने हुन्छ। म राजनीतिशास्त्र र समाजशास्त्रको विद्यार्थी पनि के भयो भन्दाखेरि यहाँको स्थानीयहरू बिस्तारै अन्यत्र विस्थापित भइराख्नु भएको, अन्य ठाउँबाट यहाँ बसाइ सरेर आउँदै गर्दाखेरि त्रिशुलीमा बस्नेहरूलाई पुगेन भन्ने लाग्न सक्छ। ग्रामीण भूभागबाट यहाँ बस्नेहरूलाई त यो स्वर्ग नै छ। फेरि तपाईँ यहीँ नगरपालिकामा हेर्नुहुन्छ, तपाईँको वरिपरिको भन्दा अझै ग्रामीण भूभागमा जाँदाखेरि कति कुरा पुगेको छैन। यो पुऱ्याउनु पर्छ क्रमिक रूपमा। यो नाति पुस्तासम्म पनि हुन्छ, आउँदो पुस्तासम्म पनि हुन्छ। यो 5 वर्षमा केही पनि बन्ने कुरा होइन, तर प्राथमिकीकरण अनुसार भयो कि भएन, तपाईँले एकात्म रूपमा राख्नु पनि भएको छैन, अलिकति भेदभाव भयो, वारी हुँदै गर्दाखेरि पारी बनेन भन्ने कुरा छ। यो जोखिमको चाहिँ दुवै पाटोहरू हेर्नुपर्ने हुन्छ। यसमा वडाध्यक्षज्यूले जवाफ दिनुहुनेछ। मलाई पनि भैँसीको एउटा योजना अनुगमन गर्दै जाँदाखेरि भैँसीदेखि तलसम्म पुरै माथि यति धेरै वाल लागिसकेको, पारी तुप्से साइड हेर्दाखेरि खाली खाली छ, अहिले पनि जानुभयो भने हुन्छ। बजेटको कहिलेकाहीँ त्यस्तो हुन्छ, प्राथमिकीकरण आवश्यकता अब त्यो निर्धारण गरिएको हुन्छ। यो यहाँ मात्रै हुँदैन, अन्यत्र पनि त्यस्तो हुन्छ भन्ने कुरो राखेँ। र शिक्षामा समग्रमा राम्रो रहेको छ। शिक्षाको लागि शिक्षामा जुन पछिल्लो चरणमा चाहिँ सुधार वडा परिवारले सकारात्मक, एउटा सरकारले फेरि इन्भाइरोमेन्ट मात्रै बनाउने हो, व्यक्तिगत रूपमा कसरी उन्नति प्रगति गर्ने भनेर प्रत्यक्ष लगानी गर्दैन, इन्भाइरोमेन्ट बनाउने हो। वडा परिवारले त्यो इन्भाइरोमेन्ट बनायो, नगरपालिकाले बनायो र जिल्लाकै एउटा राम्रो विद्यालय बनाउनको लागि चाहिँ त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयले जुन योगदान दिएको छ, जिल्लाको पुरानो यो चाहिँ स्कुल पनि हो, इन्द्राणी आधारभूत विद्यालय, यो लगायत अन्य दुईवटा छ, एउटा त्रिशुली बहुमुखी क्याम्पस छ, अर्को पोस्टबहादुर बहुप्राविधिक शिक्षालय रहेको छ। यो स्थानीय सरकारको अनिवार्य दायित्वभित्र नरहे पनि शिक्षामा चाहिँ यसले महत्त्वपूर्ण हाम्रो नागरिकहरूलाई चाहिँ योगदान पुर्याएको छ भनेर विदुर नगरपालिकाले, वडाले होइन, विदुर नगरपालिकाले त्यो पोस्टबहादुर बोगटी बहुप्राविधिक शिक्षालयमा पनि लगानी गरेको छ र यहाँ यो त्रिशुली बहुमुखी क्याम्पसमा पनि लगानी गरेको छ। त्यसको अस्ति भर्खर पनि मैले अनुगमन गरेर गएको थिएँ। र अर्को अनुगमनको पनि प्रश्न, यो चाहिँ नगरपालिकाको उपप्रमुखको मुख्य चाहिँ जिम्मेवारी भएर अनुगमनको क्रममा यहाँ सरले प्रश्न उठाउनु भएको छ, त्यो मिलेमतो हुन्छ कि के हुन्छ कि भनेर। तपाईँलाई अनुगमनमा कतै मिलेमतो गरेर कसैले खान्छन् भन्ने लाग्छ भने तपाईँ पहिला नगरपालिका गएर हेर्नुहोस्, डाउट गर्नै पर्दैन, त्यहाँ मूल्याङ्कन काम भएको छ भने त्यतिको हुन्छ, होइन बजेट 5 लाखको हालेको छ, 3 लाखको काम भएको छ भने 3 लाखै कामको चाहिँ मूल्याङ्कन हुन्छ। र यदि होइन यिनीहरूले त सही जवाफ दिँदैनन् भन्ने लाग्यो भने जिल्ला प्रशासन कार्यालयमा डाइरेक्ट फोनको भरमा उजुरी गर्न सक्नुहुन्छ, अख्तियारमा उजुरी गर्न सक्नुहुन्छ। जनता सचेत हुनुहुन्छ र कतै कसैले गलत गरिरहेको छ भने सिधै कानुनी माध्यमबाट त्यसको चाहिँ उपाय खोज्नुपर्छ भन्ने कुरा मैले यसरी राखेँ। अर्को खेल मैदानमा तपाईँले उठाउनु भएको थियो, यसमा फेरि कन्सर्न छ मेरो आफ्नै चाहिँ, जस्तै सबै चिजहरू हामीले ठुला ठुला बजेटबाट गराउन सक्दैनौँ। यो अलिक ठुलो सोचेर चाहिँ यसको समाधान नभएको हो कि भन्ने छ। पछिल्लो वर्षहरू यसको बजेट पनि आएको छ। बजेट आउँदा पनि सही ढङ्गले कार्यान्वयन हुनै समस्या। त्रिशुली बजारको चाहिँ बजेट आउँछ, फ्रिज भएर जान्छ। यसमा वडा सचिवलाई कन्सर्न गऱ्यो, बजारको मान्छेले त्यति धेरै साथ सहयोग नपाइएको, अलिक घर बाहिर निस्केर सामाजिक काममा योगदान गर्ने भनेपछि अलिक कम भएको हो कि भन्ने उहाँको एक्सपिरियन्स रहन्छ। पब्लिकले उहाँ बाहेक अलिक पर एक्लै लगेर के एक्लै बजार हिँड्यो डुल्यो भने होइन हामीलाई थाहा हुँदैन भन्ने चाहिँ यसको चाहिँ तालमेल मिलाउनु पर्ने हुन्छ। विदुर नगरपालिकाको दृष्टिकोणबाट हेर्दा सबैभन्दा राम्रो राजस्व एकदमै सही समयमा बुझाउन वडा नम्बर 1 नै सफल छ, त्यो एकदमै नियमित गर्नलाई सफल छ। अर्को शिक्षामा राम्रो छ मैले भनिहालेँ। अर्को वडा भेला गरेर बजेट ल्याउने कुरामा यो कानुनमा स्पष्ट लेखेको छ, कानुनमा स्पष्ट लेखे पनि अन्य कतिपय वडामा नभइरहेको सन्दर्भमा यो वडा नम्बर 1ले सधैँ त्यो व्यवस्था पनि गरेको छ र यसको लागि पनि म वडालाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै उहाँले कन्सर्न राख्नुभयो महिला तालिमको सन्दर्भमा भन्नुभयो, त्यस्तो तपाईँलाई राख्दिनँ यताउता भन्न पाइँदैन तपाईँ, तर उहाँभन्दा अर्को त्यही टेक्निकल उहाँको त्यो फिल्डमा चाहिँ सिक्ने राम्रो रहेछ भने फेरि त्यो उहाँहरूले चाहिँ सेलेक्ट गर्नु पाउँछ। वडा अध्यक्षज्यू अथवा सचिवज्यू अथवा वडा सदस्यज्यूहरू कसैले त्यस्तो भनेको रहेछ भने त्यसमा करेक्सन गर्न पाइन्छ। सबैले समान रूपमा चाहिँ तालिमको उपभोग गर्न पाइन्छ। तालिम चाहिँ विशेष गरी वडाले भन्दा पनि नगरपालिकाको उद्यम विकास शाखा, महिला शाखा यिनीहरूले बढी गरिराखेको हुन्छ। त्यसमा केही कमजोरी भएको रहेछ भने म नगरपालिकाको तर्फबाट तपाईँसँग क्षमा प्रार्थी पनि छु। आगामी दिनमा यस्ता कुराहरूलाई सुधार गर्दै जानुपर्छ र तालिम चाहिँ विशेष गरी वडाले भन्दा नगरपालिकाले बढी सञ्चालन गरिराखेको हुन्छ। त्यो तपाईँले त्यो टेलरिङको तालिम पनि सायद नगरपालिकासँगै सम्बन्धित थियो कि भन्ने मलाई लाग्यो। त्यसमा के भएको रहेछ त्यसरी भन्न पाइँदैन, तपाईँले चाहिँ चिनिया मान्छे होइन रहेछ भन्न पाइँदैन, त्यस्तो हो, त्यो एकदमै गलत हो। त्यसमा चाहिँ म नगरपालिका गएर पनि सोध्नेछु भन्दै तपाईँहरूको यो लामो बसाइको लागि, तपाईँहरूको यो सक्रिय उपस्थितिको लागि र तपाईँले जुन अमूल्य सुझाव दिनुभयो, लास्ट आवरमा भन्नुभयो, लास्ट आवरमा भयो भयो कम्तीकम सुन्न त पाइयो। संस्था हो, संस्था रहिरहन्छ, बाँकी गर्ने कामहरू संस्थागत रूपमा फेरि अघि बढिरहेको छ, संस्था रहन्छ नि त, व्यक्ति पो फेरिन्छ, त्यही अनुसार प्राथमिकता गरेर दिएर गएर चाहिँ दिएर अगाडि जानेछ भन्दै तपाईँहरूको लागि, तपाईँहरूको प्रश्नको लागि म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।